ल्याउन पाइँदैन भन्दा भन्दै पनि दुईटा स्वास्नी ल्याउनुहुन्छ र डिभोर्समा पेपर दिनुहुन्छ भने अर्को स्वास्नीलाई नि भोलि डिभोर्स दिएर अर्को स्वास्नी ल्याउन पाउनुहुन्छ उहाँले?
हो, त्यही भएर हामी सम्बन्धित निकायमा जाउँ।
त्यस्तो पाउनुहुन्छ? त्यस्तो हुन्छ? यो दिदी पनि यहाँ हुनुपर्छ। यो दिदीलाई, यो दिदी बिचल्ली हुँदा त्यो दिदी बिचल्ली हुँदा के हुन्छ? के गर्नुपर्छ त्यसलाई? हामीले देख्नुपर्छ। तपाईँ
मैले न्याय पाएँ, अधिकार पाएँ, अंश दिनुभयो, डिभोर्स पनि दिने भयो।
हजुर हजुर हजुर, डिभोर्स पनि दिने भयो होइन त? अंश तपाईँलाई दिने भयो, छोराछोरीको नाममा तपाईँको नाममा दिने भयो, त्यो कागज भयो।
हजुर दिने भयो।
त्यो त भनेर साध्यै छैन नि। अब त्यस्तै सम्झिनु अन्त अब त्यो मान्छे सायद जिउँदो राख्दिनँ थियो होला, हात लाउनु पाएको भए।
हजुर
तर अब के गर्नु, अलिकति ऊ पनि मान्छे आफू पनि मान्छे, मानवतामा त्यस्तो मूर्ख नगरौँ भनेर मात्रै अलिकति थमियो, नत्र चाहिँ जे होस् जिउँदो रहन्थेन होला सायद।
हजुर, ज्वाइँलाई के भन्न चाहनुहुन्छ?
म त भन्दिनँ ज्वाइँ त, अब त ज्वाइँ पनि भन्दिनँ म त ओइ भाइ ओइ केटा भन्छु नि अब।
ज्वाइँ भन्नुहुन्न? ओइ केटा भन्नुहुन्छ? अब अहिले यहाँ वडा कार्यालय चाहिँ के गर्न आउनुभएको?
हाम्रो भेटै हुँदैन।
मालपोत सिफारिस लिनु।
ए, यहाँ गाविसको सिफारिस लिनको लागि आउनुभएको।
हजुर वडाका।
तपाईँको श्रीमान यसरी लापत्ता भएको चाहिँ कति वर्ष भएको थियो अरे?
3 वर्ष
3 वर्ष। उहाँले फोनै गर्नुभएको थिएन?
फोन गर्नुभएको थिएन, आउनुभयो।
तपाईँले पहिला देख्नु भएको थियो कि क्या?
देखेको घरमै पाहुनाको रूपमा ल्याउनुहुन्थ्यो, बहिनीको रूपमा।
त्यो उही हो, यही केटी हो?
उयो यही केटी हो, यही अहिले आउने केटी नै हो, यही हो।
अनि अहिले हामीलाई थाहा छैन हेर्नु।
के भन्थ्यो?
मेरो छोरा होइन भन्नुहुन्थ्यो, होइन भन्नुहुन्थ्यो।
मेरो छोरा होइन भने गरियो।
कागज भइसक्यो।
अब यो अंश अब नामसारी गर्नको लागि त के अरे मालपोत जानुपर्ने हुन्छ। कहिले जाने कुरा छ यो चाहिँ?
अब भोलि
भोलि जानु।
सम्पर्कमा आउनै हुन्न उहाँ, पहिला त आउनुहुन्न थियो, अहिले झन् अब हामीले कस्तो शब्द पनि गऱ्यौँ है, कसरी आउनुहुन्छ र आउनुहुन्न।
अनि अब नि बहिनी
डिभोर्सै गर्ने भएपछि किन उयो गर्ने, जेल हाल्ने भन्नु।
के ए भनेपछि
त्यही भएर उसले पनि गरी खाओस् र हामी यता हामी पनि गरी खाने, अब किन अब त्यो उसलाई चाहिँ खोरमा हाल्ने यताउता भनेर त्यो बाउ विवाह
हजुर
ल धर्म उसलाई, अब धर्म होस् त्यसलाई पाप होस् त्यसलाई।
के पनि नगरेको, बरु अन्त्य गरिदिने, बरु सिध्याइदिने हो, अन्तिमै होस् लास्ट।
अन्तिमै होस्, डिभोर्सै दिने,
जे जे पाउने दियोस्, पाउने कुरो लिने, बरु छोडिदिने, उसलाई अन्तिमै गरिदिने भनेको उसले गरेको।
उसले गरी खाओस्। दर्शकबिन, आज हामी सुनसरी जिल्लाको बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 4 मा आइपुगेका छौँ। दर्शकबिन, हामीले केही समय अगाडि यहाँ सबिना मगरको श्रीमान चाहिँ विगत 2-3 वर्षदेखि फरार रहेको, कान्छी श्रीमती लिएर फरार रहेको, लापत्ता रहेको, कन्ट्याक्टविहीन रहेको एउटा भिडियो बनाएका थियौँ र त्यो भिडियोमा धेरैभन्दा धेरै दर्शकले त्यो भिडियोलाई सेयर गरेर उहाँको श्रीमानसम्म पुर्याइदिनु भयो र उहाँको श्रीमान आज फाइनली यहाँ भेट्न आउनुभएको थियो। अलिकति लफडा पनि भयो, त्यहाँको आक्रोशित माइती पक्षको मान्छेदेखि लिएर त्यहाँको स्थानीयवासीहरू अलिकति आक्रोशित पनि भए। हुनु पनि हो, स्वाभाविकै हो, कसैको छोरी चेलीलाई बिहे गरेर लगिसके पछाडि यसरी बिचल्लीमा पार्दाखेरि त जो कोही पनि आक्रोशित हुन्छ अलिकति, र आक्रोशित भए, अलिकति लफडा भयो, अलिकति ततरमम गाली गलोचहरू पनि भयो र त्यस पश्चात हामी तुरुन्तै प्रहरीलाई खबर गरेर प्रहरी चौकीमा आयौँ र अहिले यहाँ वडा कार्यालयमा आयौँ। उहाँको आज केसम्म सहमति भयो र भोलि केसम्म चाहिँ उहाँहरूको कामहरू केसम्म चाहिँ अगाडि बढ्दैछ भन्ने विषयमा थोरै जानकारी गराउनका लागि पनि हामीले यो भिडियो बनाएका हौँ। सबैभन्दा सुरुमा म सबिना बहिनीसँगै सोध्न चाहन्छु। नमस्कार छ बहिनी, तपाईँलाई।
हजुर नमस्कार।
तपाईँको श्रीमान यसरी लापत्ता भएको चाहिँ कति वर्ष भएको थियो अरे?
3 वर्ष
3 वर्ष। उहाँले फोनै गर्नुभएको थिएन?
फोन गर्नुभएको थिएन।
तपाईँले अस्ति भन्नुभएको थियो नि, कन्फिडेन्टको साथ भन्नुभएको थियो, उसले पक्कै पनि कान्छी श्रीमती लिएर गएको छ भनेर एउटा शङ्का गर्नुभएको थियो। दुरुस्तै आज कान्छी श्रीमतीसँगै उहाँ आउनुभयो होइन?
हजुर आउनुभयो।
तपाईँले पहिला देख्नु भएको थियो कि क्या?
देखेको घरमै पाहुनाको रूपमा ल्याउनुहुन्थ्यो, बहिनीको रूपमा।
त्यो उही हो, यही केटी हो?
उयो यही केटी हो, यही अहिले आउने केटी नै हो, यही हो।
अनि अहिले हामीलाई थाहा छैन हेर्नु त।
त्यतिखेर
त्यतिखेर मैले भने बहिनीको साथी, नन्दको साथी भने।
अनि यस्तो थाहा नभई
अब घरमा आमाले बुढो श्रीमानले नै बहिनीकै साथी भन्नुहुन्थ्यो, मैले न साथी।
ए बहिनीको साथी भन्नाले तपाईँको नन्दको साथी, त्यो भनेर तपाईँले यता ल्यायो।
हजुर हजुर
अनि ल्याएर कति दिन बसे?
3-4 दिन बसेँ, धेरै बसेँ, 5 दिनसम्म बसेँ घरमै।
यहीँ आएको।
हजुर मेरै घरमा।
अनि त्यतिखेर ऊ चाहिँ कहाँ बस्यो त्यतिखेर?
अनि ऊ चाहिँ कहाँ बस्यो?
दिउँसो अब भोलि चाहिँ हाम्रै घर वरिपरि यताउति बस्ने, हामीसँग गफ गर्ने। बेलुका भएपछि मूल घरमै बहिनीसँगै जाने सुत्नु, श्रीमान मसँगै बस्नुहुने।
अनि तपाईँको छोरा जन्मिँदाखेरि त्यो छोरा पनि मेरो होइन भन्ने खालको कुराहरू धेरैले समाजले बोले त्यहाँनिर होइन? उहाँ चाहिँ तपाईँको चाहिँ श्रीमानले यो मेरो छोरा होइन भनेछ, त्यतिखेर तपाईँलाई पनि भनेकै हो?
हजुर भनेकै हो,
के भन्थ्यो?
मेरो छोरा होइन भन्नुहुन्थ्यो, होइन भन्नुहुन्थ्यो।
मेरो छोरा होइन भने। अब आज तपाईँको श्रीमानसँग भेट भयो, चौकीमा हामी गयौँ होइन, प्रहरी चौकीमा गयौँ। अहिले यहाँ वडा कार्यालय तपाईँ के को लागि आउनुभयो? चौकीमा चाहिँ के विषयमा चाहिँ तपाईँहरूको छलफल भयो?
डिभोर्स दिने र अंश उहाँले दिनुभयो मलाई, डिभोर्स दिने भयो, अंश भन्न भयो।
अंश चाहिँ ए अंशबन्ड भयो जस तपाईँले
मैले पाउने जति पाएँ दिनुहुन्छ, अधिकार पाएँ।
ए जस त्यो अंश।
आफ्नो अधिकार
मैले न्याय पाएँ, अधिकार पाएँ, अंश दिनुभयो, डिभोर्स पनि दिने भयो।
हजुर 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 डिभोर्स पनि दिने भयो होइन त? अंश तपाईँलाई दिने भयो, छोराछोरीको नाममा तपाईँको नाममा दिने भयो, त्यो कागज गरियो।
हजुर दिने भयो, कागज भइसक्यो।
अब यो अंश अब नामसारी गर्नको लागि त के अरे मालपोत जानुपर्ने हुन्छ, कहिले जाने कुरा छ यो चाहिँ?
अब भोलि।
भोलि जानुपर्ने।
हजुर
यहाँको जग्गाको लागि चाहिँ कता?
यहाँको लागि इनरुवा, यहाँको लागि भोलि इनरुवा, अब माथि पाहाडको लागि पाहाडै पर्सितिर जाने।
यहाँको लागि भोलि
पर्सितिर जाने अनि त्यसपछि डिभोर्सको काम गर्ने होइन त?
पर्सि हजुर डिभोर्सको काम
म आमासँग सोध्न चाहन्छु, आमा तपाईँको आफ्नै छोरी होइन यहाँ?
हजुर हो त।
अब तपाईँको छोरीलाई तपाईँको ज्वाइँले सौता ल्याइदियो, हेर्नु देख्नुभयो नि अघि होइन, मन त रुन्छ नि है।
हजुर देख्यो। रुन्छ जतिको होला मनमा पिर्छ नि, अब के गर्नु, रुइकर मिलेन।
हजुर नातिहरू छ होइन, बिजोग त थियो नि है।
अँ नि हो छ नि, अब के आँखा देखिरहेको छ, मनमा सम्झिरहेको छ।
ज्वाइँलाई के भन्न चाहनुहुन्छ?
म त भन्दैन ज्वाइँ त, अब त ज्वाइँ पनि भन्दैन म त ओइ भाइ ओइ केटा भन्छु नि अब।
ज्वाइँ भन्नुहुन्न? ओइ केटा भन्नुहुन्छ? अब
हाम्रो भेटै हुँदैन, कसरी भन्ने त्यो कुरै हुँदैन।
हजुर हजुर। अब
सम्पर्कमा आउनै हुन्न उहाँ, पहिला त आउनुहुन्न थियो, अहिले झन् अब हामीले कस्तो शब्द पनि गऱ्यौँ है, कसरी आउनुहुन्छ र? आउनुहुन्न।
अनि अब नि बहिनी, तपाईँले त बहुविवाहको केस लाएर उहाँलाई जेल चलान पनि गर्न सक्नुहुन्थ्यो, किन गर्नु भएन त्यो चाहिँ?
त्यो नगरेकै,
किन?
अब
डिभोर्सै गर्ने भएपछि किन उयो गर्ने, जेल हाल्ने भयो।
के ए भनेपछि तपाईँलाई अंश चाहियो, डिभोर्स दिने, हजुर ऊ पनि गरी खाओस्, ऊ गरी खाओस्, तपाईँ पनि गरी खाने होइन?
मैले हजुर हजुर अंश मागेँ, डिभोर्स मागेँ, ऊ गरी खाओस् भनेर छोडिदिएको। हजुर हजुर
माइतीहरू पनि हुनुहुन्छ, म माइतीहरूसँग पनि सोध्न चाहन्छु। नमस्कार छ दाजु, हजुरको शुभ नाम?
नमस्कार, सीताराम राणा मगर।
अलिक यहाँ आउनु त दाजु। तपाईँको त बहिनी कि दिदी पो?
बहिनी।
तपाईँको बहिनी है। आफ्नो बहिनीलाई हेर्नुहोस् त, तपाईँको चाहिँ ज्वाइँले यसरी सौता ल्याउँदा त जो कोही माइतीको पनि मन रुन्छ होइन? तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो?
त्यो त भनेर साध्यै छैन नि, अब त्यस्तै सम्झिनु अन्त अब त्यो मान्छे सायद जिउँदो राख्दिनँ थियो होला, हात लाउनु पाएको भए।
हजुर
तर अब के गर्नु, अलिकति ऊ पनि मान्छे आफू पनि मान्छे, मानवतामा त्यस्तो मूर्ख नगरौँ भनेर मात्रै अलिकति थमिएँ, नत्र चाहिँ जे होस् जिउँदो रहन्थेन होला सायद,
हजुर, जस्तो तपाईँलाई त्यति साह्रो आक्रोशित थियो, मन रोएको थियो होइन?
यस्तो भएको थियो कि।
अब तपाईँको बहिनी यहीँ छ होइन, भान्जा भान्जी छ, अब सन्तान नभइदिएको भए नि बेग्लै कुरा एउटा कुरा आउँथ्यो होइन?
एउटा कुरा हुन्थ्यो होइन,
सन्तान पनि छ होइन, भान्जा भान्जी छ, दुःख त लागिहाल्छ नि होइन?
हजुर।
अब तपाईँको ज्वाइँ हो, अब केही दिन अहिलेसम्म तपाईँ कानुनी रूपमा ज्वाइँ नै छ होइन? अब भोलिका दिनमा अब उहाँ भुपू ज्वाइँ हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ तपाईँ?
अब के भन्नु, अब त्यस्तो केही न केही, अब त्यो पछि त के भन्नु त, अब गइसकेको सकिसकेको मान्छे नामै
अब तपाईँको बहिनीले त भन्नुभयो नि ऊ गरी खाओस् अरे भन्नुभयो।
चिन्दै नचिन्ने
होइन। हुन त हो, ऊ पनि गरी खाओस् भनेर पनि अबदेखि यस्तो गल्ती नगरोस् र
अहिले पनि अब उहाँले अर्को श्रीमती ल्याउनु भएको छ, त्यो पनि उहाँ कसैको छोरी चेली नै हो होइन, कसैको चाहिँ बहिनी हो होइन?
मेरो बहिनीलाई जस्तो अब अर्कोलाई दुःख नदियोस्, त्यसरी दुःख नदियोस् मेरो बहिनीलाई जस्तो भनेर
हजुर त्यही भएर उसले पनि गरी खाओस् र हामी यता हामी पनि गरी खाने, अब किन अब त्यो उसलाई चाहिँ खोरमा हाल्ने यताउता भनेर त्यो
हजुर
छोडिदिएको।
ल धर्म उसलाई अब धर्म होस् त्यसलाई पाप होस् त्यसलाई।
बाउ विवाह के पनि नगरेको, बरु अन्त्य गरिदिने, बरु सिधाइदिने हो, अन्तिमै होस् लास्ट।
अन्तिमै होस्, डिभोर्सै दिने,
जे जे पाउने दियोस्, पाउने कुरो लिने, बरु छोडिदिने, उसलाई अन्तिमै गरिदिने भनेको, उसले गरी खाओस्।
उसले गरी खाओस् होइन? म यहाँ भाइसँग अर्को माइती हुनुहुन्छ, म उहाँसँगै सोध्न चाहन्छु। भाइ नमस्कार हजुरलाई, तपाईँको शुभ नाम?
नमस्कार, गणेश राणा म।
गणेश राणा मगर। तपाईँको उहाँ बहिनी कि दिदी?
दिदी हो।
तपाईँको दिदी है।
हजुर
अनि तपाईँको त भेना हो नि त होइन?
हजुर,
भेनाले त हो, अनि दिदीलाई अर्को हेर्नु त सौता थपिदियो है, कस्तो दुःख लाग्यो कि
थप्दैछ। दुःख त धेरै लाग्छ नि अब आफ्नो चेलीलाई अब त्यसरी अब सौता ल्याउँदाखेरि अब दुःख त अभियसली लागिहाल्छ।
भेना विदेश जाओस् होइन, कमाओस्, आफ्नो दिदीलाई हेरोस् भनेर तपाईँले पैसा पनि दिनुभएको रहेछ है?
मैले पैसा पनि दिएको थिएँ अनि त्यो पैसा चाहिँ विदेश जान्छु भनेर भरे अर्कै चेलीले मैले टोटली 2 लाख दिएको थिएँ, 1 लाख चाहिँ अनि फर्काउनु भयो, 1 लाख चाहिँ बाँकी छ।
हजुर कति दिनुभएको थियो? हजुर फर्काउनु भयो 1 लाख चाहिँ? 1 लाख बाँकी छ, आफ्नै भेना हो नि त होइन, गरी खाओस् भनेर।
हजुर हजुर हजुर।
त्यो अब 1 लाख फर्काउने विषयमा चाहिँ के ब्याज लिने दिने के भयो?
1 लाखको त्यो दिने कुरो चाहिँ अब यो आजको मितिबाट 3 महिनाभित्रमा चाहिँ उसले तिरिसक्ने भन्ने।
अब ब्याज नलिने,
ब्याज लिने कुरा आयो कि आएन?
ब्याज छैन।
ए ब्याज नलिने, साउ मात्रै लिने।
हजुर।
पहिलाको 1 लाख रुपियाँमा चाहिँ भयो कि भएन?
ब्याज लिनु त साउ लिनु त साह्रो पर्ने भयो।
ब्याज लिनुभयो कि भएन?
अब त्यतिखेर त अब सम्बन्ध राम्रै थियो, अब दिदी भेना पनि लिने कुरो पनि भएन, मैले लिइनँ।
ए निर्ब्याजै दिनुभयो, यो सापट्टि मात्रै।
हजुर, अझ जो सम्बन्ध राम्रै भयो त्यो सहयोग पनि गरिन्थ्यो के अरे अब दिदी भेनाको नाताले।
हजुर दिदी भेना हो। हजुर हजुर, अब आफ्नो दिदी हो, माया लाग्छ होइन, आफ्नो भान्जा भान्जी छन् होइन, माया लाग्छ।
हजुर हजुर हजुर
अनि अब अलिकति दुई चार पैसा सहयोग माइतीले गर्छ जसले पनि होइन।
हजुर
तपाईँहरूले पनि अहिलेसम्म अस्तिको भिडियोमा पनि यहाँ सबिना बहिनीले अहिलेसम्मको खर्च सबै माइतीहरूले हेर्दै थियो।
हामीले अब मैले सकुन्जेलसम्म त गरि नै रहेको छु, गर्नु पनि पर्छ अब चेलीहरूलाई अब होइन।
हजुर, त्यही त माया लाग्छ होइन, आफ्नो चेली हो नि त होइन, आफ्नो दिदी हो होइन, जो कोहीले पनि।
हजुर हजुर, अब आफूले सकेको
हजुर हजुर। दर्शकबिन, पक्कै पनि आफ्नो छोरी चेली, आफ्नो दिदी बहिनीलाई कसैले बिहे गरेर गइसकेपछि यसरी सौता थप्नु, अनेक बिचल्ली बनाउनु होइन, खाने खर्चहरू नदिनु, त्यस्तो हुँदाखेरि जो कोही माइतीको पनि मन रुन्छ, जो कोही बाउआमाको मन रुन्छ। यहाँ पनि त्यही भएको छ दर्शकबिन। अहिले यहाँ वडा कार्यालय चाहिँ के गर्न आउनुभएको?
मालपोत ए सिफारिस लिनु।
ए, यहाँ गाविसको सिफारिस लिनको लागि आउनुभएको, भोलि उता जानुको लागि, मालपोत जानलाई होइन।
हजुर, वडा कार्य। हजुर, मालपोत जानुलाई। हजुर।
दिदी तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? अब यो आज यो घन्टागोल भयो होइन, अघि निकै उफ्रिँदै पनि हुनुहुन्थ्यो।
हजुर के भन्नु, अब हामीले त सोचेको थियो आफ्नो बहिनी ज्वाइँहरू राम्रो होस्, राम्रो गरी खाओस्, भान्जामा भान्जा होइन, भान्जीमा भान्जी हुनुहुन्छ हो त, अनि छोरामा छोरा बराबरी छ, सुख शान्तिले बसोस्, मेलमिलाप होस् भन्ने थियो आफ्नो सोच।
हजुर हजुर, छोरामा छोरा छ, छोरीमा छोरी छ होइन? हजुर हजुर हजुर
तर अब कति सोच्यौँ कस्तो राम्रो गर्नुहुने हो कि के हो।
हजुर, सम्पत्ति पनि जोडेको रहेछ, दुई दुई ठाउँ घडेरी रहेछ होइन।
हजुर त्यो भएर अब त्यस्तो धेरै दुःख होइन, ठिकै छ, गरेर खानुहुन्छ भन्ने सोच थियो। तर अहिले आएर बेहाल बनाउनु भयो। 3 वर्ष लाग्यो। 3 वर्ष लाग्दाखेरि पनि अब के हो के हो कस्तो गर्ने हो, बा आएर भक भक उठ्ला कि भन्ने धेरै लाग्थ्यो हामीलाई। अब सिधा आउनुहुन्छ, केही बोल्नुहुन्न, सिकाउँदा नि डरले थुरथुर हुनुहुन्थ्यो, कति रुनुहुन्थ्यो, कस्तो लाग्थ्यो। अनि कस्तो चाहिँ ज्वाइँ फेला परेछ त, यस्तो गर्यो भन्ने कति लाग्थ्यो। र पनि त अब उसले सौता ल्याएकै होइन, मैले श्रीमती ल्याएकै छुइनँ, मेरो छोरा होइन भन्नुभयो। तैपनि म मिलाउँछु गर्छु भनेर हामीसँग राम्रोसँगले सल्लाह गरिवरी जानुभयो, बस्नुभयो। 15 दिन जति बस्नुभयो यहाँ। बसेर बुढीलाई त 2-4 दिन फुरुक्कै पारिहाल्नु भयो नि। फुरुक्कै पारेर त त्यहाँबाट छोडेर जानुभएको, अहिलेसम्म फोन सुद्धा छैन। अब के गर्नु,
कति वर्ष भयो त्यो त्यहाँ यहाँदेखि छोडेर गएको?
यहाँबाट छोडेर गएको। अब बच्चा जन्मिएको 3 महिना कि 4 महिना पछाडि आउनुभएको थियो है। अनि त्यहाँदेखि
हजुर, बच्चा चाहिँ अहिले कति वर्षको भयो तपाईँको सानो नानी?
वर्ष, 3 वर्ष।
3 वर्ष भयो भनेपछि ठ्याक्कै 3 वर्षै उहाँ।
3 वर्ष लागिसक्यो त, असोजमा 2 पुरा भएर 3मा अब हिँड्दैछ होइन, त्यही भन्नु पर्ला नि हामीले त।
हजुर हजुर। अब आजको सहमतिमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ माइती सबै?
ठिकै छौँ हामी।
अब हामी त खुसी छौँ।
ठिकै
अब यत्रो वर्ष दुःख पाउनुभयो, जे होस् अब उसलाई छोडिदिने, उसले त गर्छु हेर्छु भन्छ, ललाई फकाइ गर्छ, अलिक दिन माया लाउँछ, त्यतिकै छोड्छ उसले त। त्यही भएर हामीलाई चाहिँ त्यस्तो लागेको।
अब त्यसैमा चित्त बुझाउनु पऱ्यो नि होइन।
अब सन्तोक गर्ने, दुःख सुख भएको बेला बाँडी खाउँला होइन, त्यही हो हेर्ने।
अब तपाईँले अब हजुर हजुर, अब तपाईँको छोरी तपाईँको बहिनीले अब जुन पहिलाको उहाँको चाहिँ जिन्दगी थियो, अब त्यो अवस्था त रहेन होइन।
हजुर
दुःखको कुरो यो हो होइन। अब जे जस्तो भए पनि अलिअलि अंशहरू लिएर अब त्यतिमै चित्त बुझाउनु पऱ्यो नि होइन, होइन के भन्नुहुन्छ
हजुर,
पऱ्यो त्यस्तै हो।
हजुर,
त्यसैमा
होइन बहिनी?
पऱ्यो।
भन्नुपर्छ।
होइन।
हजुर।
दर्शकबिन, पक्कै पनि यहाँनिर उहाँको माइती आमा स्वयं आउनुभएको छ। यहाँनिर सबिना बहिनी हुनुहुन्छ। उहाँको श्रीमानले अर्को सौता लिएर अहिले घरैमा आइपुगेका छन्। उहाँ चाहिँ 3 वर्षसम्म फरार हुनुहुँदो रहेछ होइन।
त्यही पनि होइन भन्दै।
र आज उहाँलाई अंशबन्ड दिने कुरामा चाहिँ सहमति भयो, डिभोर्स हुने कुराहरू भयो। यही अंश हेरेर म चित्त बुझाउँछु भन्ने खालको कुराहरू माइती पक्षको आएको छ। दर्शकबिन, तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला। हामी पक्कै पनि उहाँहरू सँगसँगै मालपोत कार्यालय जान्छौँ, साँच्चीकै अंशबन्ड दिन्छ दिँदैन भन्ने विषयमा पनि हामी अपडेट गराउँछौँ। यहाँ तराईको जग्गा रहेछ सुनसरीको, यहाँनिर हामी इनवारा जान्छौँ। पहाडको पनि जग्गा छ, त्यहाँ चाहिँ छोराछोरीकै नाममा सबै कुरा गर्ने कुरा छ। पहाड पनि हामी जान्छौँ, त्यहाँ पनि उहाँहरूले अंशबन्ड गर्नुहुन्छ गर्नुहुन्न भन्ने विषयमा हामी जानकारी गराउँछौँ र डिभोर्स साँच्चीकै उहाँले साइन गर्नुहुन्छ हुँदैन भन्ने विषयमा पनि हामी सबै सम्पूर्ण जानकारीहरू अपडेट गराउँछौँ। हामीलाई फलो गर्दै गर्नुहोला।